अन्तर्दृष्टिको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार, यो कार्यक्रम अन्तर्दृष्टिको समय हो। आज हामी कार्यक्रम अन्तर्दृष्टिका लागि गोदावरी आइपुगेका छौँ, जहाँ नेपाली कांग्रेसको महासमिति बैठक चलिरहेको छ र यो बैठक चलिरहँदाखेरि, अन्तर्क्रिया जारी भइरहँदाखेरि हामी यस विषयमा यति बेला छलफल गर्न गइरहेका छौँ, कुराकानी गर्न गइरहेका छौँ। यो बैठकको केही आवाजहरू पनि यहाँ यति बेला हामी सुनिरहन सकेका छौँ, सुनिरहेका छौँ। अनि यो बाहिरपट्टि भएकोले अलिकति चराहरूको चिरबिर, अलिकति प्राकृतिक वातावरण पनि छ। वास्तवमा अहिलेको यो माहौलबाट नेपाली कांग्रेसले कस्तो नीति लिन चाहेको हो, कस्तो कार्यक्रम सिद्धान्त र अहिलेको आवश्यकता के हो, कस्तो लिन चाहेको हो, के हुन्छ, कांग्रेस अब कसरी अगाडि बढ्छ भन्ने अहिले एक किसिमको आम चासोको विषय बनेको छ, राष्ट्रिय चासोको विषय बनेको छ। यसैमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ र आज हामीसँग यति बेला प्रत्यक्ष रूपमा कुराकानी गर्नको लागि उपस्थित हुनुहुन्छ पूर्व उपसभामुख भइसक्नु भएको छ, उहाँ संविधान सभा सदस्य पनि हुनुहुन्छ र नेपाली कांग्रेसमा विगत लामो समयदेखि राजनीति गरिरहनु भएको छ, विभिन्न फाँटमा रहेर जिम्मेवारी सम्हालिसक्नु भएको छ र यति बेला हामीसँग हुनुहुन्छ अहिले केन्द्रीय सदस्य र महिला विभाग प्रमुखको जिम्मेवारी सम्हालिरहनु भएको छ पुष्पा भुसाल यति बेला हामीसँग हुनुहुन्छ र हामी उहाँसँग यो बैठक अहिले चलिरहेको, कसरी चलिरहेको छ, यसले के निष्कर्ष निकाल्छ र कांग्रेसले आगामी बाटो कस्तो लिन्छ, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
सबैभन्दा पहिले त यहाँलाई धन्यवाद दिन चाहन्छौँ हामी, किनभने अब यो अहिले यो महासमितिको यो यस्तो सघन छलफल र अन्तर्क्रिया चलिरहेको बेला पनि हामीलाई यो समय उपलब्ध गराइदिनु भएको छ, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
सुरुमा यो जानकारी गराउनुहोस् न, कसरी अगाडि बढिरहेको छ यो बैठक?
विशेष गरी यो महासमितिको बैठक उद्घाटन सत्रपछि हिजो पाँचवटा प्रतिवेदन प्रस्तावहरू पेश भयो, जसले गर्दाखेरि उपसभापतिज्यूले नीति प्रस्ताव पेश गर्नुभयो भने महामन्त्रीज्यूहरूले सङ्गठनात्मक प्रस्ताव र समसामयिक राजनीतिको बारेमा र हाम्रो पार्टी प्रवक्ताले आर्थिक विषयमा प्रस्तावहरू लिएर आउनुभयो। लेखा परीक्षणको पनि प्रस्ताव आयो र आज अब चारवटा समूहमा सातवटा प्रदेशलाई विभाजन पनि गरेको छ। महासमिति सदस्यहरू चारवटा समूहमा विभाजित हुनुभएको छ भने भ्रातृ संस्था, शुभेच्छुक संस्था, जनसम्पर्क जुन विदेशबाट आउनुभएका महासमितिका सदस्यहरू पनि अहिले समूहमा आबद्ध भएर अहिले छलफल प्रारम्भ भइराखेको छ। एकदम गम्भीरतापूर्वक समूहमा चाहिँ सबै सदस्यज्यूहरूले र पार्टी सभापतिहरूले आफ्नो जिल्लाको बारेमा, जिल्लाको सङ्गठनको बारेमा र प्रस्तुत भएका प्रस्तावको बारेमा एकदम गम्भीरतापूर्वक काङ्ग्रेस पार्टीप्रति अत्यन्त चिन्तित भएर एउटा विचार उन्मुख आफ्ना सुझावहरू दिइराख्नु भएको छ र अहिले त्यो छलफल चलिराखेको छ।
हजुर, अब विशेष गरेर महासमिति बैठकले पार्टीको नीति सिद्धान्त कार्यक्रम कसरी अगाडि जाने भन्ने एउटा सैद्धान्तिक बहस र सैद्धान्तिक पाटोलाई यसले हेर्ने गर्छ। समीकरण अथवा को नेतृत्वमा जाने होइन, कसलाई अगाडि बढाउने भन्ने सन्दर्भ यहाँ कम रहन्छ। तर जसरी अहिले गठबन्धन कायम राख्ने कि नराख्ने भन्ने विषय उठ्यो नि, यसले त ती कांग्रेसले लिनुपर्ने, कांग्रेसले छलफल गर्नुपर्ने, कांग्रेसले उठाउनु पर्ने र राष्ट्रिय बहसमा ल्याएर कांग्रेसको आफ्नै मार्गनिर्देशनलाई एउटा चाहिँ सुनिश्चित गर्नुपर्ने विषय, धेरै विषयहरू ओझेलमा पार्यो नि यो विषयले, होइन?
निश्चय नै यो
गठबन्धनकै विषय नै धेरै हाइलाइट आएको देखिँदैछ अहिलेसम्म।
निश्चय नै हो। गठबन्धन एउटा राष्ट्रिय राजनीतिसँग जोडिएको विषयवस्तु पनि हो र नेपाली काङ्ग्रेसले यसलाई एउटा रणनीतिक उद्देश्य अनुसार यसलाई चाहिँ सदुपयोग पनि गर्नुपर्ने हुन्छ। तर यहाँ जुन ढङ्गले महासमितिले नेपाली काङ्ग्रेसको आन्तरिक सङ्गठनलाई मजबुत बनाउनको लागि पार्टीको विधानले, पार्टीको नियमावलीले गरेका व्यवस्थाहरू वा केन्द्रीय कार्य समितिले गरेका पटक पटक समय समयमा गरेका निर्णयहरूले नेपाली काङ्ग्रेसको आन्तरिक सङ्गठनलाई केन्द्रदेखि वडासम्म कतिको प्रभावित पारेको छ, सकारात्मक र नकारात्मक ढङ्गबाट कतिको पारेको छ भन्ने सन्दर्भमा विधानतिर, केन्द्रीय कार्य समितिको निर्णयतिर र पार्टी सङ्गठनको गतिविधिमा बढी प्रवेशहरू पाउनु पर्थ्यो एकातिर भने अर्कोतिर नीति अधिवेशन भन्ने बित्तिकै नि राष्ट्रिय राजनीतिका विषयहरू सरकार तीन तहमा नेपाली कांग्रेसको नेतृत्व गरेको सरकारले चलाएको मुद्दाहरू वा उठाएका मुद्दाहरू वा जनताको जनपक्षीय ढङ्गबाट जनतालाई रिझाउने गरी गरेका कामहरू वा मुलुकले खोजेको राजनीतिक परिवर्तनपछि जुन सामाजिक आर्थिक परिवर्तनलाई संस्थागत गर्नको लागि पार्टी र सरकारले गर्ने कामहरू र भोलिको समयमा आउने निर्वाचनको स्थानीयदेखि राष्ट्रिय राजनीतिको घोषणापत्रहरू तय गर्दाखेरि यी अहिले महाधिवेशनले गरेका कामले भोलिको विधान संशोधनलाई पनि मद्दत दिने हो। र अर्कोतिर घोषणापत्रहरू बनाउँदै गर्दाखेरि पनि 77 जिल्लाका साथीहरूले जनताको भावनालाई केन्द्रबिन्दु पारेर जुन अरू सामाजिक आर्थिक राजनीतिक पक्षहरूका बहसहरू छन् ती बहसलाई नीति अधिवेशनको मार्फतबाट सम्बोधन गर्नुपर्ने र जनताको आवाजलाई पनि सम्बोधन गर्नुपर्नेतिर जानुपर्नेमा तपाईँले भने जस्तै अहिले आएर गठबन्धनले एउटा राष्ट्रिय राजनीतिलाई तरङ्गित पनि पारेको छ र यो विषयमा एउटा पक्ष र विपक्षमा कसैले यसलाई यो गठबन्धन भनेको एउटा रणनीतिक उद्देश्यको साथ यसलाई समयको आवश्यकता अनुसार, आवश्यकताको सिद्धान्त अनुसार पार्टीले यसलाई निर्णय गर्नुपर्ने विषयवस्तु भएकोले अहिलेको महासमितिमा यो एउटा हतारो भएको हो कि आन्तरिक सङ्गठनलाई मजबुत गरेर भोलि स्थानीय निर्वाचनदेखि केन्द्रसम्म गठबन्धनको आवश्यकता छ कि छैन भन्ने कुरा तत्काल निर्णय गर्नुपर्ने विषयवस्तु भएको हुनाले यी गठबन्धनले राष्ट्रिय राजनीतिमा खोजेको उपलब्धिलाई कतै कमजोर पार्ने हो कि, उदाहरणको रूपमा संविधान कार्यान्वयनका विषयवस्तुहरू छन् जहाँ धेरै प्रश्न चिन्ह खडा भइराखेको छ। अर्कोतिर सङ्घीयताको कारण सङ्घीयता पनि चुनौतीको रूपमा अगाडि आइराखेको छ, तर त्यो सङ्घीयतालाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा त्यहाँ देखिएका चुनौतीको बारेमा धेरै बहसहरू हुनुपर्छ, किनभने कांग्रेस त अहिले सरकारमा पनि छ। र तेस्रो कुरा शान्ति प्रक्रियाका कुराहरूलाई उपलब्धिमूलक ढङ्गबाट कसरी व्यवस्थापन गर्ने भन्ने कुरा अहिलेको जुन सरकारमा रहेका पार्टी मात्रै होइन, प्रतिपक्षमा रहेकाहरूले पनि यसलाई चाहिँ साथ दिनुपर्ने आवश्यकता छ। तर बहस चाहिँ गठबन्धनको कुरा उठाउँदा यी उपलब्धिहरूलाई कतै फेरि कमजोर पार्ने हो कि भन्नेतिर पनि एउटा चिन्ता चाहिँ व्यक्त भएको छ भने अर्कोतिर तपाईँले भने जस्तै कांग्रेसले गठबन्धन नगर्ने भन्ने सन्देश दिन खोजेको के भने अब कांग्रेसले यो गुट उपगुट र भागबन्डाबाट उन्मुक्ति पाएर कार्यकर्ता र नेताको सही मूल्याङ्कनहरू गरेर सङ्गठनलाई मजबुत बनाएर अब भोलिको समयमा कांग्रेस आफै मात्रै चुनाव लड्ने सङ्गठन तयार गर्ने कि नगर्ने भनेर पनि एउटा गठबन्धन नगर्ने भन्ने एउटा सन्देश हो। तर अहिले प्रत्यक्ष ढङ्गबाट गठबन्धन नगर्ने भनेर अहिले नै निर्णय गर्दाखेरि कतै राष्ट्रिय राजनीतिका विभिन्न आयामहरूमा प्रभावहरू पार्छ कि भनेर अत्यन्त भनौँ समूहमा पनि यसलाई एकदम संवेदनशील भएर यो बारेमा छलफल चाहिँ भइराखेको छ।
तर कङ्ग्रेस एउटा निष्कर्षमा पुग्नुपर्ने समय त आयो नि होइन? जस्तो पार्टीभित्र गठबन्धनबाट फाइदै फाइदा देख्ने र गठबन्धनबाट घाटै घाटा देख्ने जबरजस्त दुईवटा, अब एउटा पक्ष त छँदै थियो, अर्को घाटै घाटा देख्ने पक्ष पनि जबरजस्त आइरहेको छ नि होइन? यो दुई धारबाटै कङ्ग्रेस त कहिलेसम्म अगाडि बढ्न सक्ला र एउटा यो महासमिति बैठकबाटै एक भएर जतापट्टि भए पनि एक भएर कङ्ग्रेस निस्कन सक्ने अवस्था छ?
होइन, गठबन्धनको अनि यो गठबन्धनको औचित्यता सकारात्मक पनि छ, नकारात्मक पनि छ। नकारात्मक यो मानेमा पनि भोलि गठबन्धन भइहाल्छ भनेर कतै नेपाली कांग्रेसको आन्तरिक सङ्गठन कतै कमजोर होला कि भन्ने एउटा नकारात्मक पाटो त्यो हो। तर सकारात्मक पाटो समयको आवश्यकता अनुसार र राष्ट्रिय राजनीतिले खोजेको परिवर्तनलाई संस्थागत गर्नको लागि पनि गठबन्धन अपरिहार्य छ। जबसम्म अहिलेको मिश्रित निर्वाचन प्रणाली रहन्छ, जबसम्म सङ्घीयताको कार्यान्वयन, संविधानको कार्यान्वयन, शान्ति प्रक्रियाका कुराहरू र मुलुकका नेपाली जनताका आर्थिक सामाजिक रूपान्तरणलाई एउटा साझा मुद्दा बनाएर विदेश नीतिका कुराहरू छन्, आर्थिक कूटनीतिका कुराहरू छन्, यसमा सबै दलहरूले एउटा साझा मुद्दाहरू बनाउनुपर्छ भन्ने आम जनताको एउटा दृष्टिकोण पनि रहेको छ।
होइन, यहाँले फाइदा र घाटाको कुरा जुन गर्नुभयो नि, जस्तो गठबन्धन हुँदाखेरि कङ्ग्रेसले फाइदा त लिन त के नै पो सकेको छ र सरकारमा छ, यसै पनि पहिलो पार्टी सरकारमा हुनु कङ्ग्रेसको लागि अहिलेकै सिट सङ्ख्यामा पनि त्यत्रो ठुलो कुरा भएन, ऊ त पहिलो पार्टी हो, लार्जेस्ट पार्टी हो होइन? यो सरकारमा रहनु बाहेक अरू उपलब्धि के भएको छ र कङ्ग्रेसलाई?
काङ्ग्रेसको होइन, बिल्कुलै होइन। काङ्ग्रेसको गठबन्धनको दृष्टिकोण आफ्नो आफ्नो दलका दृष्टिकोण होलान्। कुनै दलले सत्तामा जानको लागि नै गठबन्धनको अपरिहार्यता स्वीकार गरेको होला। अब नेपाली काङ्ग्रेसले गठबन्धन भनेको केवल सत्तामा जाने प्रधानमन्त्री र मन्त्री मात्रै, मुख्यमन्त्री मात्रै बन्ने होइन। त्यो प्रधानमन्त्री, मन्त्री र मुख्यमन्त्री बन्दै जाँदाखेरि जनताप्रति आफ्नो जिम्मेवारी वहन गर्ने अवसरको रूपमा पनि लिनुपर्दछ। यसलाई नेपाली काङ्ग्रेसले एउटा के हो भने पार्टीको सङ्गठनलाई मजबुत बनाउने गरी केवल सत्तामा जाने मात्रै उद्देश्यले गठबन्धनलाई यदि हामी केही केही पार्टीहरूको हामी सुन्छौँ गठबन्धनबाट सत्तालाई परिवर्तन गर्नुपर्दछ, गठबन्धन भत्काउनु पर्दछ र सत्तामा जानु पर्दछ भन्ने एउटा लक्ष्य छ। तर मलाई के लाग्छ, नेपाली कांग्रेसले सत्तामा जाँदै गर्दाखेरि आम राष्ट्रिय राजनीतिले खोजेको परिवर्तन वा आम नेपाली जनताले खोजेको परिवर्तनलाई संस्थागत गर्न सक्यो कि सकेन भन्ने सवालमा त यो एउटा अवसरको रूपमा पनि छ। एक दोस्रो, मैले फेरि पनि दोहोऱ्याएँ, हामी जबसम्म मिश्रित निर्वाचन प्रणालीलाई हामी राख्छौँ तबसम्म यो वा त्यो नाममा कुनै दल गठबन्धनबाटै सरकार निर्माण गर्ने होइन भने त हामी त के चाहन्छौँ भने हरेक पार्टीले स्वतन्त्र भएर निर्वाचन लड्नु पर्दछ र एउटा पार्टीले बहुमतको म्यान्डेट पाउनु पर्दछ। जनादेश चाहिँ एउटै पार्टीले पाएर 5 वर्षसम्म सत्ता चलाउनु पर्दछ, अनि मात्र त्यो पार्टीको त्यो दलको चाहिँ राम्रो सही परीक्षण हुन सक्दछ। तर त्यो निर्वाचन प्रणाली त हामीसँग छैन नि, नत्र हामी त सत्तामै बस्नुपर्छ। विगतमा पनि हामी 74को निर्वाचनपछि 3.5 वर्ष प्रतिपक्षीको रूपमा हामीले आवाजहरू खडा गऱ्यौँ। सत्तामा हुँदाखेरि पनि आम नागरिकको पक्षमा, राष्ट्रिय राजनीतिको पक्षमा सरकारलाई सुझावहरू पनि दिएका छौँ। त्यही भएर अहिलेको निर्वाचन प्रणालीले कुनै पनि दललाई पूर्ण बहुमत दिन नसक्ने अवस्था भएको हुनाले गठबन्धनको स्वरूप त वास्तवमा आवश्यकै हो नि, आवश्यकताको सिद्धान्तभित्र पर्छ। तर मलाई के लाग्छ भने महासमितिबाट जुन अहिले नै गठबन्धन नगर्ने भनेर यहीँबाट नीति अधिवेशनबाटै घोषणा गर्ने भन्दाखेरि पनि त्यसबाट पार्ने प्रभाव र त्यसको आवश्यकता र औचित्यतालाई निर्वाचन प्रणालीदेखि लिएर सङ्गठनभित्रको आन्तरिक गुट उपगुट र यो विभाजनबाट हामी माथि गएका छौँ कि छैनौँ, आफूलाई लोकतान्त्रिक अभ्यासबाट पार्टीले अगाडि बढाइराखेको छ कि छैन, साँच्चै कार्यकर्ता र नेताको सही मूल्याङ्कन भएको छ कि छैन, त्यसतर्फ मलाई के लाग्छ भने पार्टी गम्भीर हुन जरुरी छ। र यो जुन गठबन्धनका कुराहरू त यो रणनीतिक विषयवस्तु भएको हुनाले अहिले नै नीति अधिवेशनले सैद्धान्तिक रूपबाट यसलाई छलफलमा ल्याउन सकिन्छ, प्राथमिकतामा ल्याउन सकिन्छ। र यो महाधिवेशनमा निष्कर्षै निकाल्नुपर्ने मलाई लाग्छ।
यसमा निष्कर्ष केही आउँदैन, निर्णय हुँदैन यसबारे।
भोलि केन्द्रीय कार्य समितिले पनि यसलाई प्राथमिकताको विषयवस्तु बनाउन सक्छ निर्वाचनको पूर्व सन्ध्यामा। तर अहिले मलाई के लाग्छ भने गठबन्धनको विषयवस्तुहरू निर्णयार्थ यो प्रस्ताव आएको छ, तर यसमा बहस हुन पनि जरुरी छ। यसका फेरि सकारात्मक नकारात्मक पाटाहरू पनि छन्। तर अहिले नै यो महाधिवेशन महासमितिबाट यसलाई निर्णयमै गएर निष्कर्ष निस्किन्छ र निकाल्नुपर्छ भन्ने कुरामा पर्छ भन्ने कुरामा चाहिँ मलाई लाग्छ आम यहाँका महासमितिका सदस्यहरूको निष्कर्ष पनि छ। यसकारण पनि गठबन्धनको बारेमा आजै भोलिको दिनमा हामी निष्कर्ष निकाल्दै जाँदा गठबन्धनको बारेमा एउटा अठोट निर्णय नै गर्नुपर्छ भन्ने कुरा होइन र रणनीतिक माध्यमबाट अगाडि बढाउनुपर्छ।
कङ्ग्रेसजनको आम मनोविज्ञान त माओवादीकै बैशाखी मात्रै किन टेक्नुपर्ने भन्ने त छ नि, त्यो देखिन्छ नि कहीँ कतै होइन।
होइन, निश्चय नै।
गगन थापाले राखेको प्रस्तावमै पनि लोकप्रिय मत घट्यो बरु हाम्रो होइन, कङ्ग्रेसको लोकप्रिय मत त अर्को थियो, शुभेच्छुकहरूको मनोविज्ञान बिग्रिएको छ भनेर उहाँले जुन प्रस्ताव राख्नु भएको छ नि, त्यो त मुखरित, त्यो त कङ्ग्रेसजनहरूबाट मुखरित भइरहेकै कुरा हो नि त त्यो त
अनि यसको प्रश्न दुईटा छ। एउटा चाहिँ के हो भने समानुपातिकतिर 7% मत घटेको छ भने हामी 74को निर्वाचनभन्दा प्रत्यक्ष निर्वाचनमा सङ्ख्या बढेको पनि छ होइन। किनभने हामीले अहिले पनि के भन्छौँ भने तीन तहमै नेपाली कांग्रेस सबभन्दा ठुलो सङ्ख्यात्मक ढङ्गबाट सबभन्दा ठुलो पार्टी हो। तर एकातिर हाम्रो समानुपातिकतिर घट्दै गएकोमा पनि समीक्षा हुनुपर्छ अनि प्रत्यक्ष निर्वाचनतर्फ पनि गठबन्धनबाट सङ्ख्याहरू बढाएको पनि छ। र दोस्रो कुरा के हो भने गठबन्धन नहुँदै पार्टीभित्र घात अन्तर्घात गुटबन्दी हुँदैन भन्ने त्यसको सुनिश्चितता पनि छैन नि। तर पार्टीभित्रको आन्तरिक सङ्गठनमै धेरै चुनौतीहरू पनि रहेका छन्। तर मनोवैज्ञानिक ढङ्गबाट कांग्रेस अब मनोवैज्ञानिक एउटा नीति अधिवेशनबाट मनोवैज्ञानिक तयारीको साथ सङ्गठनको नेतृत्वहरू जानु, ऊर्जा लिएर जानु पर्दछ र भोलि गएर राष्ट्रिय राजनीतिका यी औचित्यताहरू पुष्टि गरिसकेपछि निर्वाचन प्रणालीको बारेमा पनि जोरदार ढङ्गबाट बहसहरू अगाडि बढाउनु पर्दछ। र पार्टी आफै चुनाव लड्नको लागि हिजोको जुन मैले अहिले तपाईँलाई तुलनात्मक ढङ्गबाट कुरा गरेँ, समानुपातिकमा घटेको छ, प्रत्यक्षमा बढेको छ भन्दा एकातिर घटेको देखिन्छ, अर्कोतिर बढेको देखिन्छ। ठुलो पार्टीको रूपमा स्थापित छौँ भनेर हामी सबै पार्टी भोलि गएर अरू पार्टीको सरकारले सरकार चलाउँदै जाँदा पनि त्यसको जवाब फेरि नेपाली कांग्रेसले दिनुपर्छ।
होइन। 79मा उभिएर हेर्दाखेरि त 74को परिणामलाई मात्रै आधार मान्ने अवस्था त थिएन नि। त्यति बेला ठुला घटक माओवादी र एमाले मिलेका थिए होइन, त्यसको असर न कङ्ग्रेसले जुन सिट प्राप्त गर्यो त्यसको प्रभाव थियो। तर 79मा त त्यो ग्राउन्ड त थिएन त्यति बेला त होइन।
यो 79देखि लिएर अहिलेसम्म हामी जुन तपाईँले भन्नुभयो 70 साल 74 अहिलेको यो घटनाक्रमले कस्तो देखियो भने जनताको एउटा दृष्टिकोण, दलहरूप्रतिका दृष्टिकोण, त्यसलाई मतबाट जाहेर गर्ने हाम्रो संस्कृति हैन। अब नयाँ दलहरूले विभिन्न भनौँ प्रगतिशील नाराहरू लिएर आएर जिम्मेवारी बोध भन्दाखेरि पनि एजेन्डाहरूबाट चुनावहरूमा जाने जुन किसिमको देखियो, यसलाई मैले फेरि पनि के दोहोऱ्याएँ भने जुनसुकै पार्टी होस्, चाहे नयाँ पार्टी होस्, चाहे पुरानो पार्टी काङ्ग्रेस, एमाले, माओवादी पार्टी होस्, निर्वाचन प्रणाली यस्तो बनाऊ कि एउटै दलले 5 वर्षसम्म सरकार चलाउने किसिमबाट अब जनताले जबसम्म अभिमतहरू दिने संस्कृतिको विकास हुँदैन तबसम्म मुलुकको राजनीतिक सरकारको स्थिरता पनि रहँदैन। तर त्यो प्रणालीतिर गएर जुनसुकै पार्टीलाई दिए पनि अपोजिसनमा, विपक्षीमा बसेर आफ्नो भूमिका निर्वाह गर्ने संस्कृतिको विकास गरेनौँ भने त यो बहुदलीय व्यवस्था र यो संसदीय प्रणाली कहिले पनि बलियो हुँदैन। र अहिले के देखिन्छ भने प्रतिपक्षमा बसेर संसदीय प्रणालीलाई बलियो बनाउने भन्नेतिर पार्टीको ध्यान चाहिँ छैन। तर मलाई के लाग्छ भने काङ्ग्रेस पार्टी भोलिको समयमा पनि निर्वाचन प्रणालीलाई यदि परिवर्तन गर्यो भने हामी जनतामा आह्वान के गर्छौँ भने जुनसुकै पार्टीलाई भए पनि भर्सक हामीलाई नै दिनुहोस्, हामी 5 वर्ष एक्लै हामी चलाएर हामी जनताको, किन हामी त लोकतान्त्रिक पार्टी पनि हो, हामी राष्ट्रियताका कुराहरू गणतन्त्र र समाजवादी सिद्धान्तको आधारमा मुलुकको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अगाडि बढाउन चाहन्छौँ, समावेशी लोकतन्त्रलाई अगाडि बढाउन चाहन्छौँ, यो संविधानलाई कार्यान्वयन गर्न चाहन्छौँ, किनभने हाम्रो विचारधाराले हामी यो प्रणालीलाई अगाडि डोराउन चाहन्छौँ भनेर हाम्रो प्रष्ट दृष्टिकोण पनि छ। अरू पार्टीको पनि आफ्नो दृष्टिकोण छ कि राजनीतिक परिवर्तनलाई आफ्नो दृष्टिकोणको माध्यमबाट आज तपाईँले हेर्नुभयो भने वामपन्थी पार्टीका युवाहरूले वामपन्थी दृष्टिकोण, वामपन्थी एकता हुनुपर्दछ र त्यो अनुसार परिवर्तनलाई अगाडि बढाउनुपर्छ, हामी लोकतान्त्रिक पद्धतिबाट अगाडि बढाउनुपर्छ भन्ने छौँ। तर त्यहाँ चुनौती के छ?
लोकतान्त्रिक शक्तिहरू पनि त एक हुन सके नि त्यसमा।
बिल्कुलै, त्यही भएर हामीले बिल्कुलै
यो सिद्धान्त नमिलेका, फरक फरक दृष्टिकोण भएका, फरक फरक उद्देश्य भएका, त्यो गन्तव्यसम्म पुग्ने मार्ग पनि फरक फरक भएका पार्टीहरू एकै ठाउँमा रहिरहँदाखेरि आखिर जतिसुकै सैद्धान्तिक रटान रटिरहे पनि त्यो परिणाम त भोलि त त्यसबाट के प्राप्त हुन्छ भन्ने त केही पनि छैन।
बिल्कुलै बिल्कुलै
जस्तो एमालेलाई न साइजमा राख्न सक्यो गठबन्धनले, न नयाँ दलहरूप्रतिको एक किसिमको सम्भावित उभार थियो नि, पछाडि त परिणामले एउटा देखायो होइन, जुन सम्भावित उभार थियो न त्यसलाई रोक्न सक्यो होइन, न अब बेरोजगारी समस्या, युवाहरूको पलायन, शिक्षा, स्वास्थ्य सम्बन्धी जति पनि समस्याहरू छन्, द्वन्द्वकालीन मुद्दाहरूकै सन्दर्भहरू छन्, अघि यहाँले उठाउनु भएको छ, न ती विषयगत कुराहरूलाई टुङ्गोमा पुर्याउन सकेका छ गठबन्धनले, न कतिपय राजनीतिक दल निर्वाचनसँग सम्बन्धित प्राविधिक पाटोहरूलाई टुङ्गोमा पुर्याउन सकेको छ।
बिल्कुलै
यसको औचित्य राजनीतिक दलहरूले आफ्नो आफ्नो तर्क गरे पनि आम जनताको दृष्टिकोणबाट हेर्दाखेरि त त्यसबाट त फेरि परिणाम त यही हो भन्न सक्ने अवस्था त केही पनि छैन नि।
होइन, निश्चय नै तपाईँले एकदम राम्रो प्रश्न उठाउनुभयो। जस्तो 74मा नेकपा माओवादी र एमालेको गठबन्धनको सरकार पनि 3.5 वर्षसम्म पनि चल्यो र एमाले नेतृत्व पनि लिएको थियो। तर नेतृत्व हुँदाखेरि एकदम पूर्ण बहुमतको साथ सरकार थियो र पूर्ण बहुमतको साथ सरकार हुँदाखेरि संविधानको कार्यान्वयनका विषयवस्तु वा विदेशबाट आएका सार्वजनिक ऋणका कुराहरू मलाई लाग्छ 74मा जति धेरै ऋण यो त्यस बेलाको सरकारले दियो, त्यसको मूल्य त अहिले हरेक नेपाली जनताको 82,000 भन्दा बढी त टाउकोमा ऋण थुपरिएको घटना त त्यहीबाट प्रारम्भ भयो नि। बाहिरबाट ऋण लिएर उत्पादनशील भन्दा पनि उत्पादन नहुने क्षेत्रमा लगानी गरेर त्यो ऋणलाई आम नेपाली जनताले आफ्नो करबाट तिर्नुपर्ने भनेर आज नेपालको आर्थिक अवस्था सिमट्नु खुम्चिनु पर्ने कारण त त्यहाँबाट पनि प्रारम्भ भयो। एक दोस्रो, शान्ति प्रक्रियाका कुराहरू नेपाली काङ्ग्रेस अपोजिसनमा हुँदा हुँदै पनि शान्ति प्रक्रियाको कुनै पनि विषयवस्तुमा हामी समर्थन गर्दैनौँ भनेर मलाई लाग्छ सदनबाट त्यो आवाज उठेको पनि थिएन। त्यसलाई हामी अपनत्व पनि लिएका थियौँ विपक्षी दलको रूपमा रहँदै गर्दाखेरि। तर के देखिन्छ भने एब्सोल्युट बहुमत प्राप्त गरेको 74 सालको एमालेको सरकारले पनि जुन सङ्घीयताको विषयहरू, संवैधानिक परिषदका कुराहरू भनौँ या कुनै पनि बहुमतको आडमा संविधानलाई पनि बिर्स्यो, कानुनलाई पनि बिर्स्यो, सुशासनलाई पनि बिर्स्यो र बहुमतको आडमा सदनबाट विभिन्न विषयहरू पारित गराउने कोसिस पनि गर्यो र त्यो कोसिसले त संसदलाई नै भङ्ग पनि गर्यो दुई दुई पटक त्यो बहुमतको आधारमा।
अब यहाँ
त्यो र मलाई के लाग्छ भने यो कारण भएको हुनाले अब यो मुलुकमा तपाईँले भने जस्तै अब गठबन्धनको औचित्यता सत्ता मात्रै होइन, आम जनताले सत्ता मात्रै हेर्न खोजेन, सत्ताबाट आफ्नो मुलुकको लोकतन्त्रका उपलब्धिहरू छुन महसुस गर्न पाएको छ। र त्यसको लागि मलाई के लाग्छ, जुन अहिले काङ्ग्रेसभित्र यो महासमितिमा पनि हामीले अरू पार्टीलाई मत किन दिने भन्नुभन्दा पनि हामी अब घात अन्तर्घात र गुट उपगुटबाट मुक्ति पाउँछौँ कि पाउँदैनौँ त्यो सङ्कल्प लिएर यहाँबाट गयौँ भने मलाई के लाग्छ भने काङ्ग्रेस पार्टीको सङ्गठन मजबुत हुन्छ, भोलिको निर्वाचनमा पनि हामी एकजुट भएर अगाडि बढ्छौँ। तर यो चुनौतीको बिचमा अहिले जुन गठबन्धनको कुरा त अहिलेको संविधान, अहिलेको निर्वाचन प्रणालीको आवश्यकताको सिद्धान्तले गठबन्धन ल्याएको हो नि। 5 वर्षसम्म गठबन्धन भए पनि 5 वर्षसम्म सरकार फेर्ने, सरकार रहने, सरकार नरहने भन्ने कुरा, गठबन्धन सरकार रहने, संसदीय प्रणाली त्यस्तै भयो, निर्वाचन प्रणाली त्यस्तै भयो, अनि हामी सरकार फेरिराख्यौँ भने त कुनै पनि उपलब्धि हासिल गर्न सक्दैनौँ। तर सत्ता मलाई लाग्छ जनताको प्राथमिकता होइन, उपलब्धि जनताको प्राथमिकता हो, परिवर्तन जनताको प्राथमिकता।
होइन, फेरि सरकार फेर्ने त गठबन्धन दलहरू बिचको सम्झौतामै उल्लेख छ नि।
बिल्कुल
अब एक कार्यकाल अहिले पुष्पकमल दाहाल प्रचण्ड हुँदै हुनुहुन्छ, त्यसपछि माधव नेपाल अबको करिब एक वर्षपछि उहाँको समय आउँदैछ, त्यसपछि शेरबहादुर देउवा, होइन?
यो सरकार फेर्ने होइन, होइन यो
अनि यो आखिर सरकार फेर्ने त गठबन्धनभित्र सरकार फेर्ने गोलचक्कर त छँदैछ त आखिरमा।
होइन गोलचक्कर होइन, सबै पार्टीको त्यसमा अपनत्व रहन्छ। तपाईँले भने जस्तै नेतृत्व फेर्छ, प्रधानमन्त्री फेरिने हो, तर अपनत्व चाहिँ सबै पार्टीको रहन्छ। अपनत्व भनेको त्यो सरकारले गरेको कुनै पनि राम्रो कामको जस, नराम्रो कामको अपजस गठबन्धनमा रहेका दलहरूले सबैले लिनु पर्ने हुन्छ। त्यसको जवाब सबै गठबन्धनमा रहेका दलहरूले लिनुपर्छ भन्दाखेरि व्यक्ति वा पदमा व्यक्ति परिवर्तन भए पनि त्यसको जस अपजस लिने र त्यसका एजेन्डाहरूलाई अपनत्व दिने भन्ने कुरा सबै पार्टीहरूले उत्तिकै लिनुपर्ने हुन्छ। त्यही भएर यसलाई सरकारको सदनले त फेर्ने पनि होइन, यो गठबन्धनले आपसी समझदारीबाट फेर्ने हो र अहिलेको आवश्यकता पनि हो त्यो। तर मलाई के लाग्छ भने अहिले जुन महासमितिमा तपाईँलाई फेरि लिएर आएँ, गठबन्धनको आवश्यकता र औचित्यताको बारेमा पनि गम्भीरतापूर्वक छलफल गर्न जरुरी छ र भोलिको समयमा पनि नेपाली काङ्ग्रेसले आफ्नो आन्तरिक सङ्गठनलाई मजबुत बनाउनको लागि देखा परेका चुनौतीहरू जति छन् ती चुनौतीहरूलाई व्यवस्थापन गर्ने किसिमको नेतृत्व तयार हुनुपर्छ। प्रस्तावमा आएको छ, धेरै राम्रा कुराहरू पनि आएको छ। समसामयिक राजनीतिको विषयमा नीति अधिवेशन, त्यो नीति अधिवेशनले नीति जुन प्रस्ताव उपसभापतिले प्रस्तुत गर्नुभएको छ त्यो एजेन्डालाई हामीले यहाँ गम्भीरतापूर्वक पास गऱ्यौँ भने भोलिको विधान संशोधन गर्ने बाटो खुल्छ, घोषणापत्र लेख्ने बाटो खुल्छ र भोलिको सरकारमा जाँदै गर्दाखेरि 5 वर्षसम्म नेपाली काङ्ग्रेसलाई यदि अभिमत बहुमत आयो भने 5 वर्षसम्म त्यसैमा टेकेर आफूले काम गर्ने त्यसको परीक्षण पनि हुन्छ। त्यही भएर पनि मलाई के लाग्छ भने अहिलेको निर्वाचन प्रणालीले कुनै एउटा दललाई बहुमत दिन सक्ने अवस्था नभएको हुनाले भोलि एउटा दलले बहुमत प्राप्त गर्ने किसिमको निर्वाचन प्रणाली लिएर आउँ, त्यो हो भने हामी जनताको माझमा एउटा दललाई जुनसुकै दललाई भए पनि भए हाम्रै दललाई नेपाली काङ्ग्रेसलाई नै दिनुहोस् भनेर हामीले माग गर्छौँ। होइन भने कुनै एउटा दललाई बहुमत दिने बित्तिकै मुलुकको एउटा स्थिरता जुन हामीले प्राप्त गरेको लोकतन्त्र छौँ त्यो संस्थागत हुँदै जान्छ। होइन भने त कागजमा मात्रै लोकतन्त्र भनेर, रूपान्तरण भनेर, परिवर्तन भनेर अब त जनता, युवाहरू, महिलाहरू, परिवर्तनकारी शक्तिहरूले त अब स्वीकार गर्ने अवस्था छैन।
तपाईँको आफ्नै मनको कुरा भनिदिनुहोस् न ठ्याक्कै, गठबन्धन होस् भन्ने चाहनुहुन्छ कि नहोस् भन्ने चाहनुहुन्छ आगामी चुनावमा 84मा?
अहिलेको आवश्यकता मैले भने मेरो एकदम व्यक्तिगत कुरा किन अहिलेको आवश्यकताको सिद्धान्त अनुसार अहिले गठबन्धनको विकल्प छैन अहिलेलाई।
अहिले त अब सरकारको कुरा होला, मैले 84 सालको चुनावको कुरा गरेँ।
84 सालमा मैले फेरि भने यसलाई निर्वाचन प्रणालीलाई हामीले पुनरावलोकन गर्छौँ भने गठबन्धन नगर्दा पनि हुन्छ, पुनरावलोकन गर्छौँ भने। अब निर्वाचन प्रणाली यथास्थिति राख्ने अनि गठबन्धन हामीलाई चाहिँदैन भनेर यो निर्वाचनको पूर्व सन्ध्यामा केन्द्रीय कार्य समितिमा यसको बारेमा गम्भीर छलफल हुन्छ। यदि निर्वाचन प्रणाली परिवर्तन हुन्छ भने
त्यसो भए निर्वाचन प्रणाली फेर्न केले रोक्यो त? अहिले यत्रो गठबन्धन छ, एमालेसँग कुरा गर्दा पनि उसले नमान्ने कुरा सायद नहोला। यहाँ परिस्थिति कस्तो छ भने, जस्तो यहाँलाई म अलिकति परिस्थिति बताइदिन्छु है, यहाँ आफै पनि त्यसमा जानकार नै हुनुहुन्छ। लोकतान्त्रिक पार्टी, यत्रो ऐतिहासिक पार्टी नेपाली कङ्ग्रेस पनि अब कसरी यो गठबन्धन जोगाउने भन्नेमा लागिरहेछ। अर्कोतिर क्रान्ति गर्छु, आमूल परिवर्तन ल्याउँछु भनेर आएको माओवादी र उसको नेतृत्व पुष्पकमल दाहाल प्रचण्ड पनि कसरी यो गठबन्धन टिकाउने र आफूले सम्झौता गरेको अवधिसम्म सरकार टिकाइरहने, भर्सक 5 वर्ष नै सरकार चलाउने भन्ने रणनीति उहाँको छ। अर्कोतर्फ एमालेको मेरो यत्रो जनाधार छ, मैले चाहेँ भने देशमा कायापलट ल्याउन सक्छु भनेर चाहिँ ठुला ठुला गफ हाँक्ने एमाले र उसको नेतृत्व पनि यो गठबन्धन कहाँबाट भत्काउँ र छिर्केदाउ लगाएर चाहिँ सत्तामा जाउँ भन्ने छ। भनेपछि हेर्नुहोस् त, यत्रा ठुला यत्रा राजनीतिक दलहरूको हो, यत्रा चाहिँ देशका लागि केही गर्नुपर्ने राजनीतिक दलहरूको सबै गोलचक्रै यो गठबन्धन कसरी जोगाउने र सरकारमा सहभागी हुने या नेतृत्व गर्ने, हुँदा हुँदा रासोपाको पनि हालत त्यही छ, कसरी सरकारमा छिर्ने घुस्ने भन्ने नै देखिया छ। भनेपछि यो गठबन्धन त कुनै दृष्टिकोणबाट पनि यसरी विवेचना गर्ने, यसरी समीक्षा गर्ने हो भने त कहीँबाट पनि यसले त शुभ सङ्केत त कहीँबाट पनि दिएको छैन। अब तपाईँहरू फेरि 84मा पनि चाहिँ दोहोऱ्याउने सङ्केत गरिरहनु भएको छ होइन। स्वयं यहाँको पार्टीको सभापतिले यो चाहिँ अब यो प्रस्ताव झिक्न भनेर चाहिँ दबाब दिएको कुरा पनि बाहिरिरहेको छ। तपाईँ आफै संस्थापन पक्षलाई नै समर्थन गरिरहनु भएको छ भन्नुको हिसाबले त तपाईँको पनि समर्थन त्यतै रहला होइन। अब यसले यो यसको अन्त्य कहिले हुन्छ वास्तवमा?
अब यसको अन्त चाहिँ हामी संसदीय प्रणालीलाई अपनाएका छौँ र वास्तवमा हामीले के देख्छौँ भने सबै पार्टीको लक्ष्य सत्तामा जाने हो भने संसदीय प्रणाली कमजोरै हुन्छ। उदाहरणको रूपमा अहिले नेकपा एमाले विपक्षी दलमा छ, तर के नेकपा एमाले विपक्षी दलको भूमिका गम्भीरतापूर्वक निर्वाह गरेको छ? सदनलाई जुन ढङ्गबाट
त्यही त अघि मैले भने नि, ऊ पनि गठबन्धन कसरी भत्काउने र सरकारमा छिर्ने भन्ने नै छ नि।
त्यति मात्रै होइन, उहाँहरूको बैठकमा पनि गठबन्धन भत्काउने विषय छ एक। दोस्रो कुरा आलोचनात्मक रचनात्मक सुझावहरू जुन आउनुपर्ने हुन्छ त्योभन्दा पनि बाहिर गएर उहाँहरूका नेतृत्वहरूका अभिव्यक्तिहरू आइराखेको छ दुई। तेस्रो कुरा हाम्रो युवाहरूको राजनीतिक संस्कृति जुन राजनीतिप्रति अहिले युवाहरू, महिलाहरू वा भनौँ समावेशीकरणकाहरूको राजनीतिप्रतिको आकर्षण हुनुपर्छ, त्यसलाई भत्काउने किसिमका अभिव्यक्तिहरू पनि कतिपय नेतृत्वहरूबाट आइराखेको छ। त्यसले एउटा राजनीतिक संस्कृतिलाई नै विकृतितिर लिएर जान्छ, जसले गर्दा मुलुकको लोकतन्त्र नै कमजोर भएर जान्छ। चौथो कुरा हामी अपोजिसनमा विपक्षी दलमा रहेको एमाले मलाई लाग्छ संसारमा कहीँ नभएको उपलब्धि त उहाँहरूले हासिल गर्नुभएकै छ। सदनमा तीन तीनवटा समितिको सभापति आजसम्म यत्रो लामो समय संसदीय प्रणाली चल्यो, कहिले पनि विपक्षी दलले एउटा लेखा समितिभन्दा बाहेक अरू समितिको अध्यक्षता पाउँदैन थियो, उहाँहरूले त्यो पनि पाउनुहुन्छ। अब भागभण्डाको कुरामा संसदमा कुनै पनि भागभण्डाको कुरा हुन्छ भने उहाँहरू आफूलाई विपक्षी दल भनेर बिर्सेर जानुहुन्छ। अहिले राष्ट्रिय सभाको निर्वाचनमा पनि 6 सिट दियो भने हामी गठबन्धनसँग मिल्न तयार छ भनेर पनि उहाँहरूले विपक्षी दलको भूमिका निर्वाह पनि गर्नु भएन। भन्दाखेरि कस्तो देखियो भने विपक्षी दलमा 5 वर्ष बस्न तयार नभएको ठाउँमा संसदीय प्रणाली कसरी अगाडि बढ्छ, सदन कसरी राम्रो ढङ्गबाट अगाडि बढ्छ, सदनले गर्नुपर्ने जिम्मेवारी र गठबन्धनको सरकारले गर्नुपर्ने जिम्मेवारीलाई साथ दिनको लागि विपक्षी दल कम्तीमा साझा मुद्दामा त हामी एक ठाउँमा उभिनुपर्छ, साझा मुद्दामा। त्यही भएर हामीले के भन्न खोजेका छौँ भने अहिले निर्वाचन प्रणालीको बारेमा सबैतिर चलिराखेको छ, हरेक पार्टीमा यसको बारेमा छलफल चलिराखेको छ र अहिले जुन नेपाली काङ्ग्रेसमा त अझै धेरै गठबन्धन गर्नु हुँदैन भनेर जुन ठुलो स्वर निस्केको छ, त्योभन्दा पहिला निर्वाचन प्रणालीको बारेमा काङ्ग्रेस पार्टीभित्र एउटा छलफल गरेर यसको नेतृत्व लिएर अगाडि बढ्यौँ भने मलाई के लाग्छ भने सङ्घीयताका कुरा छन्, अत्यन्त महँगो भयो यो सङ्घीयता भन्दाखेरि केन्द्रमा भएको मन्त्रालय र प्रदेशमा भएको मन्त्रालयमा ओभरल्यापिङ भइराखेको छ, किन चाहियो? केन्द्रको मन्त्रालय भनेको नीति निर्माण गर्ने हो, आवश्यक कानुनहरू निर्माण गर्ने हो, सङ्घीय कानुन निर्माण गर्ने हो, अरू भनेको सेवामूलक मन्त्रालय त हामीले प्रदेशमा मात्रै राख्न सक्दछौँ र त्यस्तै स्थानीय सरकार उत्तिकै बलियो छ भन्दाखेरि 3 तहको अधिकारहरू वितरण गरेको छ भने केन्द्रमा सङ्ख्या घटाउन सकिन्छ, सांसदको सङ्ख्या घटाउन सकिन्छ, मन्त्रालयको सङ्ख्या घटाउन सकिन्छ, प्रदेशको मन्त्रालयहरूलाई ओभरल्यापिङ नगरिकन हामीले बजेटहरू दिन सकिन्छ। भन्दाखेरि के भने यस्तो गम्भीर विषयमा चाहिँ छलफल अगाडि बढ्नुपर्ने हुन्छ, जसले गर्दा आम जनताहरूको के भयो भने गठबन्धनप्रति, सङ्घीयताप्रति, समावेशीकरणप्रति, समानुपातिक समावेशी निर्वाचन प्रणालीतिर जुन एउटा नकारात्मक ढङ्गबाट बहसहरू अगाडि बढिराखेको छ त्यसलाई व्यवस्थापन गर्ने भनेको त यो गठबन्धन भनेको काङ्ग्रेसलाई मात्रै चाहिने हो र राष्ट्रिय राजनीतिले खोज्यो।
अब अलिकति अब थोरै थोरै अलिकति विषय सन्दर्भ मैले परिवर्तन गरेँ। जस्तो यो महासमिति बैठकको पूर्व सन्ध्यामा नेपाली कङ्ग्रेसका केही केन्द्रीय सदस्यहरू सनातन हिन्दू राष्ट्रतर्फ जानुपर्छ मुलुक र नेपाली कङ्ग्रेसले यसलाई जुरुक्कै बोकेर यसको नेतृत्व गर्नुपर्छ भनेर यहाँहरू यहाँ समेत सहभागी भएर यो एउटा समूह अगाडि बढ्यो। महासमिति बैठकलाई प्रभावित पार्ने र त्यो निर्णय प्रक्रियामा नै प्रभावित पार्ने नै यहाँहरूको पक्कै पनि लक्ष्य थियो होला।
यो कुरा कसरी अगाडि बढिरहेको छ अहिले महासमिति बैठकमा?
अब यसका आधारहरू छन्। एउटा आधार के हो भने दुई पटकको यसभन्दा अगाडि भएको त्रिवेणी र काठमाडौँ भएको महासमितिको बैठकमा यो विषय प्रवेश पाइसकेको हो। महासमितिका सदस्यहरूले, अधिकांश सदस्यहरूले यो हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ भनेर उहाँहरूले हस्ताक्षरको माध्यमबाट आफ्नो अभिमत जाहेर गर्नुभएको छ। त्यसको निरन्तरता पनि हो, त्यो एउटा आधार हो। एउटा दोस्रो, नेपाली कांग्रेसको आदर्श सिद्धान्तमा धार्मिक स्वतन्त्रतालाई चाहिँ एउटा आफ्नो आदर्श बनाएको छ र त्यो अनुसार धार्मिक स्वतन्त्रताको पक्षमा अगाडि बढ्नको लागि हिन्दू राष्ट्र कायम गरेपछि धार्मिक स्वतन्त्रताको मूल्य मान्यताले साकार रूप लिन्छ भनेको छ। तेस्रो, अहिलेको संविधानमा पनि हामीले सनातनदेखि चलिआइराखेको धर्मलाई चाहिँ स्वीकार गर्ने भनेर पनि व्याख्या गरेको छ र त्यसको लागि पनि हिन्दू राष्ट्र कायम हुनुपर्छ र हामीले हिन्दू धर्मभन्दा पनि हिन्दू राष्ट्रका कुरालाई बढी महत्त्वको साथ उठाएका छौँ। जुन हिन्दू राष्ट्रको कन्सेप्टलाई, एउटा अवधारणालाई बहसको रूपमा अगाडि बढाउन जरुरी छ दुईटा माध्यमबाट। एउटा हिन्दुत्वको विषयवस्तुहरूलाई हामीले अगाडि बढाउनुपर्छ। अहिले 42% युवाहरू नयाँ जेनेरेसन आइसकेको छ, जसले एउटा सदाचारका कुराहरू, मानव कल्याणका कुराहरू, संस्कृतिका कुराहरू, हिन्दुत्वका आधार स्तम्भहरूको बारेमा व्यापक रूपबाट छलफलहरू चलाएर आफ्नो जीवनशैलीलाई परिवर्तन गर्नुपर्दछ भनेर यसैभित्रबाट त्यो बहस प्रारम्भ गर्नुपर्छ भने अर्कोतिर हाम्रो विविधता, हाम्रो जुन बहुधार्मिक जुन विविधता भएको समाज छ, जहाँ हिन्दू धर्मदेखि लिएर बौद्धिक धर्मदेखि किराँत धर्म, मुस्लिम धर्म, क्रिस्चियन धर्महरूले एकले अर्काको अधिकारप्रति कुनै पनि किसिमको हस्तक्षेप नगरिकन स्वतन्त्रतापूर्वक आफ्नो धर्मलाई पालना गर्ने र एकले अर्कालाई सम्मान गर्ने किसिमबाट कुनै पनि धार्मिक द्वन्द्वको सृजना चाहिँ नहोस् है। हिजोको दिनमा धर्मनिरपेक्षता लेख्नु अगाडि मलाई लाग्छ मुलुकमा धार्मिक द्वन्द्वका विषयवस्तुहरू धेरै उठेकै थिएनन्, तर त्यो लेखिसकेपछि एकले अर्को धर्मको बारेमा जुन आलोचनाहरू गर्ने जुन संस्कृतिको उपज भएको छ, वास्तवमा त्यो पनि त्यति राम्रो सुनिराखेका छैनौँ। यसकारण पनि नेपाली कांग्रेसको त यो अधिकार हो। हिजोको महासमितिले यसलाई, अधिकांश सदस्यहरूले यसलाई स्वीकार गर्नुभएको छ। पार्टीको झन्डा नै हेर्ने हो भने एउटा धार्मिक स्वतन्त्रता भनेर लेखेको छ। तेस्रो, हाम्रो संविधानको मौलिक हकमै धार्मिक स्वतन्त्रताको हक भनेर लेखेको छ। चौथो, हाम्रो त्यहाँ व्याख्या गर्दाखेरि नै सनातनदेखि चलिआएको धर्मलाई मान्ने भनेर स्पष्टीकरण दिएको छ भने सनातनदेखि चलिआएको धर्म भनेको त यही बहुधार्मिक विषयहरू हुन्। यसलाई समेट्नको लागि
यो सबै वातावरण त धर्मनिरपेक्षतामा हुन्छ नि, होइन र?
अनि यो एउटा कुरा धर्मनिरपेक्षको, अब म त्यता यसको फाउन्डेसनतिर म जाँदिनँ, कहाँबाट यो अवधारणाहरू प्रारम्भ भयो भन्नेतिर जानु भन्दाखेरि पनि यतातिर धार्मिक स्वतन्त्रता हाम्रो मुलुकलाई अपरिहार्य छ, किनभने हाम्रो त बहुधार्मिक हो नि। हाम्रो अरू देशहरू जस्तो हामीले एउटै धर्म भएको, हिन्दू धर्मै भएको देश भन्दैनौँ, किनभने एउटा हिन्दू धर्म मान्नेले बुद्धिस्टको दर्शनलाई पनि मानेको छ, अरू दर्शनलाई पनि मानेको छ। यो त मौलिकता छ नेपालको। नेपालीहरू त यति उदार भनौँ नि, जसरी नेपाली कांग्रेस उदार छ भन्छौँ नि, त्यस्तै हिन्दू धर्म पनि उदार छ। हेर्नुहोस्, उसले सबै धर्मलाई सम्मान गरेको छ, समेटेको छ, आफ्नो आचरणबाट, आफ्नो व्यवहारबाट, आफ्नो संस्कारबाट समेटेको छ। त्यही भएर यो सबै धर्मलाई एउटै ठाउँमा लिएर आएर भोलि फेरि कुनै पनि धार्मिक द्वन्द्वको बहानामा कसैले पनि कुनै हस्तक्षेप नहोस् भन्नको लागि पनि यो सनातनदेखि चलिआइराखेको यो सनातन हिन्दू राष्ट्र कायम गर्नुपर्छ भनेर यसको सकारात्मक बहसहरू अगाडि बढायौँ भने मलाई के लाग्छ भने यो कुनै नयाँ कुरा होइन। यसले त नेपालको मौलिकतालाई, विश्वमा नेपालको परिचय यसले कायम गरेको हुन्छ। एउटा चाहिँ अधिनायकवादमा नबसेको नेपाल, दोस्रो हिन्दू राष्ट्र भएको नेपाल, होइन? विश्वमा जहाँ गयो भने पनि यो दुईटा कुराले नेपालको पहिचान विश्व रङ्गमञ्चमा सकारात्मक ढङ्गबाट लिएर गएको हुन्छ नि। तर अहिले जुन यो अभियान हामीले जुन केन्द्रीय कार्य समितिमा प्रारम्भहरू गरेका छौँ, महासमितिमा हस्ताक्षर आज लाग्छ 900 भन्दा बढी साथीहरूले यसलाई आफ्नो प्रतिबद्धता जाहेर गर्नुभएको छ, भावनात्मक ढङ्गबाट त्यसलाई समर्थन गर्नुभएको छ। र यो विषयवस्तुहरूलाई कम्तीमा नेपाली कांग्रेसले अब आफ्नो दृष्टिकोणबाट यसलाई स्पष्ट गर्नुपर्दछ है भनेर हस्ताक्षर नगरेका साथीहरूले पनि यो विषयलाई नेपाली कांग्रेसले आफ्नो दृष्टिकोण, पहिला नेपाली कांग्रेसले आफ्नो दृष्टिकोणमा स्पष्टता नल्याएसम्म त हामीले फेरि संविधानसम्म त हामी पुग्नै सक्दैनौँ। तर कांग्रेसले कम्तीमा यो विषयवस्तुलाई अत्यन्त संवेदनशील भएर आफ्नो दृष्टिकोणलाई स्पष्टता ल्याइसकेपछि मात्र फेरि अर्को चरणमा हामी अगाडि जान सक्दछौँ। त्यही यो महासमितिमा पटक पटक किन यो विषय उठ्छ भने कांग्रेसले आफ्नो दृष्टिकोणमा यो विषयको स्पष्टता ल्याउन जरुरी छ, बहसहरू गर्न जरुरी छ, जसले गर्दा यसको एउटा सकारात्मक बहस अगाडि बढायौँ भने कुनै पनि धार्मिक द्वन्द्वका विषयवस्तुहरू कम्तीमा कांग्रेस पार्टीले त उठाउनु भएन नि।
यसकारण पनि यो जुन हामीले हिन्दू राष्ट्रको विचारधारालाई प्रवाह गर्दाखेरि हामीलाई के लाग्छ भने समाजमा यसले राम्रै सन्देशहरू एउटा संस्कृतिसँग जोडियो।
तर अब यो धर्मनिरपेक्ष राष्ट्रको रूपमा जुन हिसाबले अगाडि बढिसकेको छ नि नेपाल, अब फेरि अर्कोतर्फ फर्किँदाखेरि अघि तपाईँले सङ्केत गरे जस्तै एउटा धार्मिक युद्धमा फस्ने, फेरि पछाडि होइन हट्यो भनेर अन्य धर्मावलम्बीहरू जो माइनोरिटीमा छन् उनीहरूको मनोविज्ञान बिग्रिने त्यो स्थिति त त्यति बेला चाहिँ पैदा हुन्छ होला नि, त्यति बेला चाहिँ आउँछ होला नि।
यो कस्तो भने अब धर्मनिरपेक्षको धेरै व्याख्याहरू गर्दै जाँदाखेरि चाहिँ अब यो त हामी कहाँ नेपालबाट यो अवधारणा प्रारम्भ भएको पनि होइन, होइन? धर्मनिरपेक्षताको सिद्धान्त त नेपालबाट प्रारम्भ भएको पनि होइन, तर हिन्दुत्वको अवधारणा त नेपालबाटै प्रारम्भ भएको हो नि। नेपाल एकमात्र हिन्दू राष्ट्र भएकोले त्यसका हिन्दुत्वका आधार स्तम्भका छलफलहरू त नेपालबाटै प्रारम्भ भएको हुनाले मलाई कस्तो लाग्छ भने यसलाई तपाईँले भने जस्तै यो हिन्दू राष्ट्रले सबै धर्म, हिन्दू धर्म पनि समेटेको हो। हामीले हिन्दू राष्ट्र भन्ने बित्तिकै हिन्दू धर्म मात्रै यदि हामी सम्बोधन गऱ्यौँ भने त फेरि त्यो त हिन्दू राष्ट्रमाथि त फेरि
तपाईँले भने जस्तै व्यापक क्षेत्र समेट्ने त धर्मनिरपेक्ष नै हो नि, होइन? शाब्दिक हिसाबले हेर्दाखेरि त
होइन, यसलाई होइन, बिल्कुल यो धर्मनिरपेक्ष भनेको नयाँ अवधारणा आएको हो। हिन्दुत्वको भावना भनेको परापूर्वकालदेखि नै, हिन्दू सभ्यताको प्रारम्भ भएदेखि नै यो अवधारणा प्रारम्भ भएको छ। त्यही भएर हामी के भन्छौँ भन्दाखेरि यो हिन्दू राष्ट्रलाई राजतन्त्रसँग पनि जोड्नु भएन। कहाँ हजारौँ वर्ष पहिलादेखि आएको हिन्दुत्वको विचारधारालाई भर्खरै केही सयौँ वर्ष पहिलादेखि आएको राजतन्त्रसँग त जोड्नु भएन। एक दोस्रो, राजतन्त्र भएको देश त हिन्दू राष्ट्र होइन नि, छैन नि विश्वका। त्यही भएर यो हिन्दू राष्ट्रलाई नेपाली कांग्रेसले यदि दृष्टिकोणलाई स्पष्टता साथ अगाडि बढायो भने अरू दलहरूले जसरी हिन्दू राष्ट्रलाई राजतन्त्रसँग जोडेर हिन्दू राष्ट्रको कुरा गरिरहेछन्, संवैधानिक राजतन्त्रलाई हिन्दू राष्ट्रसँग जोडेर, त्यो हिन्दू राष्ट्रको शाब्दिक अर्थ नै भ्रमित भइराखेको छ।
अहिले सडकहरूमा आवाज उठिरहेछ नि हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्ने, कति त्यसैबाट प्रभावित भएर त्यो एउटा राजनीतिक मुद्दा बोकेर हिँड्न खोज्नु भएको त होइन?
अनि यो 62-63 सालदेखि नै नेपाली कांग्रेसभित्र यो जब संविधानमा यी विषयहरू प्रवेश भए त्यसपछि यसलाई यो विषयको एउटा दार्शनिक छलफलहरू अगाडि बढेको छ। त्यही भएर यसलाई अहिलेको सडकभन्दा पनि यो त धेरै वर्ष पहिलादेखि नेपाली कांग्रेसले, मैले फेरि पनि दोहोऱ्याएँ, नेपाली कांग्रेसलाई त हक पनि छ, अधिकार पनि छ यो विषयमा छलफल गर्न, किनभने हाम्रो त आदर्शमै धार्मिक स्वतन्त्रता छ। त्यसैमा टेकेर हामीले हिन्दू राष्ट्रलाई को दर्शनलाई हामी व्याख्या गरिराखेका छौँ। संविधानमा सनातन भनेर लेखेको छ, सनातनदेखि चलिआएको धर्म, बरु त्यसलाई व्याख्याहरू गऱ्यौँ भने त त्यसको परिणाम त हिन्दू राष्ट्रमै गएर टुङ्गिन्छ नि त। त्यही भएर मलाई के लाग्छ भने यसलाई धार्मिक द्वन्द्वतिर पटक्कै लिएर जाने होइन, यसलाई एउटा यसको सकारात्मक सन्देशहरू आध्यात्मिक र यसलाई संस्कृतिसँग जोडेर, सभ्यतासँग जोडेर, मानव कल्याणसँग जोडेर हाम्रो समाजमा युवा पुस्ता यति धेरै 42% भन्दा बढी युवा पुस्तालाई यदि हामी भ्रमित भएर हामीले नै यदि व्याख्या गर्न थाल्यौँ भने त युवा पुस्तालाई फेरि हामी विभाजनतिर, द्वन्द्वतिर प्रवेश गराउँछौँ। त्यही भएर यसलाई एकदम संयमतापूर्वक, धैर्यतापूर्वक हामीले यसलाई छलफल गर्न जरुरी छ। तर त्यो छलफलको प्रारम्भ नेपाली कांग्रेस पार्टीले नै गरिदियोस् भन्ने हाम्रो चाहना भएको कारणले नै हामी केन्द्रीय कार्य समितिमा र हस्ताक्षरको माध्यमबाट कांग्रेसको गम्भीर ध्यान आकर्षण चाहिँ हामी गराइराखेका छौँ।
यसले त अब कङ्ग्रेसभित्र दूरदृष्टि नेतृत्व, दूरदृष्टि भएको नेतृत्व छैन भन्ने सङ्केत गर्दैन। र हिजो कङ्ग्रेसले धर्मनिरपेक्षता किन स्वीकार गर्यो, आज फेरि कङ्ग्रेसभित्रको एउटा ठुलो समूह, एउटा जबरजस्त समूह किन खडा हुँदैछ जसले फेरि हिन्दू राष्ट्र कायम गरौँ भन्दैछ? यसले दूरदृष्टि भएन त्यहाँ भन्ने देखाउँदैन?
होइन, विशेष गरी अब यो संविधानसँगै जोड्नुभयो होला। अहिलेको संविधानको दस्तावेज भनेको एउटा सम्झौताको दस्तावेज पनि हो, राजनीतिक दस्तावेज पनि हो, सबै पार्टीहरूको समझदारी को एउटा एग्रिमेन्ट गरेको दस्तावेज पनि हो र ती दस्तावेजमा लेखेका कतिपय कुराहरू पूर्णता प्राप्त गरिसकेपछि भर्खरै तपाईँले भने जस्तै निर्वाचन प्रणालीका कुराहरू त्यहीँभित्र छ, सङ्घीयताका कुराहरू त्यहीँभित्र छ, होइन, धर्मनिरपेक्षताका कुराहरू त्यहीँभित्र छ। भन्दाखेरि यसलाई सकारात्मक ढङ्गबाट अरू पनि छन्, किनभने संविधान भनेको तटस्थ दस्तावेज हुँदैन। जुन देशमा संविधानलाई समयको आवश्यकता अनुसार हामी संशोधन गर्दै लिएर जान्छौँ, त्यो देशमा प्रणाली पनि अझै निखार हुँदै जान्छ।
हैन, त्यहाँ प्रणाली लोकतन्त्र बलियो हुँदै पनि जान्छ। तर नेपालमा यति गम्भीर विषयवस्तु उठ्दै जान्छ कि संविधानको संशोधनको विषयहरू उठाउने बित्तिकै कतै फेरि हामीले प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र कमजोर पर्ने विषयवस्तु कतै संशोधनमा त प्रवेश हुँदैन, कतै द्वन्द्व त फेरि निम्तिन्न भनेर अहिले समय भएको छैन है भनेर पनि हामी त्यहाँ प्रवेश गरेका छैनौँ। नत्र विश्वका त धेरै लोकतान्त्रिक प्रणाली भएका देशहरूले संविधानभित्र समयको आवश्यकता अनुसार संशोधन गर्दै, अझै परिमार्जन गर्दै, हैन, प्रणालीलाई संस्थागत गर्दै, अझ बलियो बनाउँदै, युवा पुस्ताहरूलाई हस्तान्तरण गर्दै लिएर जाने हो नि। तर अहिले पनि हामी संविधान संशोधनका कुरा ल्याउँदाखेरि त्यहाँ द्वन्द्वका विषयवस्तुहरू उठाइदिने, चुनौतीका विषयवस्तु उठाइदिने, अप्ठ्यारा कुराहरू उठाइदिने, जसले गर्दा संविधान संशोधन हुनु हुँदैन है भनेर हामीले एउटा तटस्थ दस्तावेजको रूपमा नराखिकन त्यसलाई फ्लेक्सिबल होइन, त्यसलाई समय सापेक्ष अनुसार संशोधन गर्नुपर्छ भन्ने बहसै चलाउन हामी डराइराखेका छौँ। किनभने त्यो बहस चलाउने बित्तिकै कतै द्वन्द्व निम्तिन्छ कि, तपाईँले नै भनिहाल्नुभयो नि। अब यो साना साना समूहमा सङ्ख्यामा भएका धार्मिक समूहहरू कतै द्वन्द्वमा प्रवेश गर्छन् कि भन्नुभयो नि। अब यो भनेको के भने हामी वैचारिक मन्थनै गर्न अगाडि बढेनौँ। हामी धार्मिक स्वतन्त्रताको हिन्दुत्वका कुराहरू कहिले छलफलमा गम्भीरतापूर्वक लिएर आएनौँ।
ठिक छ, यो एउटा दार्शनिक छलफल या अन्तर्क्रियाको विषय त यो एक साइडमा हुँदै गर्थ्यो होला, तर अहिले देशको जुन आवश्यकता छ नि, अथवा कङ्ग्रेस जस्तो ठुलो पार्टी, ऐतिहासिक पार्टी, पुरानो पार्टी र पटक पटक परिवर्तनको नेतृत्व गरेको पार्टीले जुन विषयहरूमा छलफल गर्नुपर्ने थियो, युवा पलायन लगायत बेरोजगारी, स्वास्थ्य, शिक्षा, अहिले देशको अर्थतन्त्रको अघि यहाँले नै कुरा गर्नुभयो। वास्तवमा अहिले राजनीतिक दलहरूले, कङ्ग्रेस जस्तो राजनीतिक दलले के निष्कर्ष निकाल्यो भने चाहिँ अहिलेका यी समस्याहरू समाधान गर्छ, गर्न सक्छ अथवा गर्न सकिन्छ या अरू राजनीतिक दलहरूलाई पनि डोर्याउन सकिन्छ भन्ने एउटा महत्त्वपूर्ण पाटो त यहाँ छ नि। अब यस्तो बिचमा यी विषयहरूमा छलफल गर्नुको साटो जस्तो यो यहाँले भने जस्तै एउटा चाहिँ जुन दार्शनिक पाटो थियो छलफलको, यसलाई चाहिँ यो महासमितिको बैठकमा यहाँहरूले भित्र्याएर यो अलिकति यो समय अनुकूल भएन भन्ने जस्तो लाग्दैन यहाँहरूलाई?
मलाई लाग्छ यो विचारले निरन्तरता प्राप्त गर्नुपर्छ। हामीले भोलि नै संविधान संशोधन गरेर यो विषय भोलि नै प्रवेश गरिहाल्नुपर्छ भन्ने पनि होइन। यो विचारलाई काङ्ग्रेस पार्टीभित्र जबरजस्त ढङ्गबाट अगाडि बढिराखेको यो विषयवस्तुलाई काङ्ग्रेसले आफ्नो बहसको विषय बनाओस् र आफ्नो दृष्टिकोण पनि बनाओस् भन्ने कुरा हो। अहिले एकैचोटि
कतिपय भन्नेहरूले फेरि अहिले के भन्दैछन् भने हिन्दू राष्ट्र अहिले भन्नुको अर्थ भोलि फेरि संवैधानिक राजतन्त्रको पाटो पनि यससँग सँगसँगै जोडिएर आउँछ भनेर पनि विवेचना हुने गरेको छ।
यो होइन, यो बिल्कुलै होइन।
यहाँहरूको लक्ष्य त्यही हो, त्यहीँसम्म हो।
त्यही भएर हामीले के भन्यौँ भने यसलाई अरू दलहरूले जस्तो राप्रपा पार्टीले नै यसलाई राजतन्त्रसँग हिन्दू राष्ट्र जोडेको कारणले त्यहाँ खतरा उत्पन्न हुन्छ। त्यो एउटा खतरा, किन गणतन्त्रप्रति त नेपाली काङ्ग्रेसको दृष्टिकोण एकदम स्पष्ट छ। गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति नेपाली काङ्ग्रेसको दृष्टिकोण स्पष्ट छ। त्यो प्रणालीलाई कसरी मजबुत बनाउने भन्ने कुरामा दृष्टिकोण स्पष्ट छ। त्यही भएर सत्तामा भए पनि विपक्षमा भए पनि त्यो प्रणालीलाई मजबुत बनाउनुको लागि नेपाली काङ्ग्रेसले आफ्नो भूमिका सशक्त ढङ्गले खेल्नुपर्छ। त्यही भएर त्यसलाई राजतन्त्रसँग
तर अब कङ्ग्रेस जस्तो पार्टीले नै यो विषयमा छलफल गरिसकेपछि अब 20 देखि 50 वर्षसम्म चाहिँ अब देश यो छलफलमा अब अड्किने नै भयो नि त, होइन?
अनि यही विषयलाई मात्रै केन्द्रित नभइकन तपाईँले भने जस्तै आर्थिक मुद्दाका कुराहरू, किनभने अहिले सरकारमा जाँदै गर्दा सबभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस भएको हुनाले यसको सामाजिक आर्थिक पाटालाई पनि गम्भीरतापूर्वक हेर्नुपर्छ। मुलुकमा तपाईँले भने जस्तै युवाहरू दिनमा 3000 युवाहरू बाहिर शिक्षाको नाममा होस्, कामदारको नाममा होस् या कुनै पनि व्यवसायको नाममा होस् विदेशमा पलायन भएको कारणले त्यसका चुनौतीहरू के छन्, यहाँको सिपमूलक शिक्षाका कुराहरू वा शिक्षा प्राप्त गरिसकेपछि रोजगारीका अवसरहरू, रोजगारी प्राप्त गरिसकेपछि यो महँगीमा प्राप्त गरेका तलबहरूका कुराहरू, श्रमको सम्मानका कुराहरू, यी सबै कुराहरू देशलाई समृद्धि नबनाएसम्म, शिक्षा र स्वास्थ्यलाई गुणस्तर नबनाएसम्म र मुलुकलाई धनी नबनाएसम्म त हामीले त्यो प्राप्त गर्नै सक्दैनौँ। तर हामी के भन्छौँ भने मुलुकलाई समृद्धिको दिशामा बढायौँ भने आन्तरिक राजस्वलाई पनि हामी बढावा दिन सक्छौँ, बाहिरको ऋणहरूलाई पनि हामी समयमा चुक्ता गर्न सक्दछौँ। किनभने विश्वमा हामी जस्ता देशहरूले त बाहिरको लगानीबाटै मुलुकलाई एउटा समृद्धिको दिशातिर अगाडि बढाएको उदाहरणहरू छ नि, त्यस्ता उदाहरण लिन सकिन्छ। तर तपाईँले भने जस्तै हाम्रो एउटा आर्थिक पाटाहरूमा पनि एउटा गम्भीरतापूर्वक छलफल भएको थियो, महासमितिमा पनि प्रस्तावमा ती कुराहरू आएको छ।
त्यस्तै अहिले पनि निष्कर्ष नीति अधिवेशनले ती विषयलाई सम्बोधन गर्नुपर्छ, किनभने हामीले यो नीति अधिवेशन भोलि घोषणापत्रको माध्यमबाट जनताको माझमा जाँदै गर्दाखेरि 5 वर्षसम्म बहुमत दिएर ती आर्थिक पाटालाई 5 वर्षभित्र हामीले पुरा गर्नेछौँ। त्यसको चाहिँ हेर्नुपर्छ जनताले कि त्यो, किन अहिले त गठबन्धनको सरकार छ, कुनै पनि एउटा दलको परीक्षण हुने सवालै छैन। तर तपाईँले भने जस्तै यस्ता चुनौतीहरू कहिले व्यवस्थापन गर्दै जाने? त्यही भएर
त्यही त कतिपय विषयहरू छलफलमा एकदमै घनीभूत रूपमा आइदिन्छन् क्या, तिनको राष्ट्रिय महत्त्व के छ, पार्टीगत महत्त्व नै के छ, होइन, समाजले के खोजेको छ भन्ने फरक पाटो हुन्छ। तर कतिपय सत्ता र शक्तिसँग जोडिएका विषयहरू यति घनीभूत ढङ्गले आइदिन्छन्, तिनको महत्त्व कम हुँदाहुँदै पनि। जस्तो अहिले पनि त्यही देखियो, गठबन्धनका कुरा घनीभूत रूपमा आयो, जस्तो यहाँहरूले उठाउनु भएको हिन्दू राष्ट्रको कुरा घनीभूत रूपमा आयो। यो यहाँले भने जस्तै एउटा दार्शनिक छलफल र होइन बहसको विषय यो छुट्टै हुन सक्थ्यो, तर यो एउटा चाहिँ मूल धारमा आउन यसले खोज्यो नि त। त भन्नुको अर्थ अहिले तपाईँ र मेरो यो कुराकानी पनि लगभग यसैमा केन्द्रित नै भइरहेको छ, होइन। अब जस्तो गगन थापाले नै राखेका पनि कैयौँ महत्त्वका बुँदाहरू छन्, अन्य प्रस्तावहरू पनि महत्त्वका छन्, संस्थापन पक्षकै कतिपय अन्य विषयहरू चाहिँ महत्त्वका होलान्, होइन। ती अलिकति ओझेलमा परे कि अनि तिनको चाहिँ निष्कर्षमा पुग्न चाहिँ यो महासमिति बैठक पनि अलिकति आलटाले गर्ने, पछि चाहिँ अब आदर्शका कुरा त दस्तावेजमा त लेख्नै पर्यो, दस्तावेजमा लेख्ने, भोलि कार्यान्वयनमा जाँदा फेरि त्यसको कुनै न आधार छ न केही छ भन्ने जुन विगतदेखि हुँदै आएको छ नि कङ्ग्रेस पार्टीमा, अन्य दलको पनि अवस्था योभन्दा फरक छैन। फेरि पनि कङ्ग्रेस त्यसरी नै फेरि यो हलबाट बाहिर निस्किन्छ कि भन्ने एउटा चिन्ता त छ नि राष्ट्रिय रूपमा।
तर मलाई के लाग्यो भने अहिलेको महासमितिमा जसरी महामन्त्री गगन कुमार थापाले साङ्गठनिक प्रस्ताव ल्याउनु भयो, त्यसले आन्तरिक सङ्गठन मजबुत कसरी गराउने भन्नेतिर छ र त्यसलाई भोलि विधान संशोधन गराउनु पर्ने आवश्यकतासम्म त्यसलाई पुर्याउँदछ। एउटा सङ्गठनभित्रको रहेका सक्रिय सदस्यदेखि लिएर नेतृत्वले खेल्नुपर्ने भूमिका र त्यहाँ देखिनुपर्ने मूल्याङ्कनका पाटाहरू पनि छन्। अर्कोतिर विधान संशोधनसम्म पनि जाने बाटो तय गरिदिन्छ। त्यही भएर पनि मलाई लाग्छ त्यो आफ्नो बाटो सकारात्मक ढङ्गबाटै हामीले त्यसलाई व्याख्या गर्नुपर्दछ। एक दोस्रो कुरा राजनीतिक समसामयिक राजनीतिको कुराहरू जुन अर्को महामन्त्री विश्वप्रकाशजीले ल्याउनु भएको छ, त्यसले पनि समसामयिक राजनीतिलाई सम्बोधन गर्नुपर्छ। राष्ट्रिय राजनीति भनेको पार्टीभन्दा माथि गएर राष्ट्र र जनताप्रति बढी जिम्मेवार हुनुपर्छ भन्ने सन्देश उहाँको प्रतिवेदनले दिएको छ। तेस्रो, हाम्रो उपसभापतिज्यू पूर्णबहादुर खड्काज्यूले नीति कार्यक्रम लिएर आउनुभएको छ। त्यो नीति कार्यक्रम भनेको नेपाली काङ्ग्रेसको प्रतिबद्धता हो है। भोलि गएर अहिले सत्तामा रहँदै गर्दाखेरि वा भोलिको आम निर्वाचन पछिको घोषणापत्रले तिनटै तहमा नेपाली काङ्ग्रेसले त्यो नीति अधिवेशनबाट तय गरेको बाटोमा यो मुलुकको प्रणालीलाई अगाडि बढाउनको लागि काङ्ग्रेस तयार हुनुपर्छ है भनेर केही सैद्धान्तिक पाटाहरू नीति अधिवेशनमा उहाँले नीति कार्यक्रममा राख्नुभएको छ। त्यही भएर तिनटैको जुन प्रस्ताव छ र चौथो चाहिँ आर्थिक पाटाको रूपमा जुन अहिले अर्थमन्त्रीज्यूले पार्टीको प्रवक्ताले आर्थिक रूपबाट मुलुकको अहिलेको अवस्था कस्तो छ र यसलाई समृद्धिको दिशातिर लग्नको लागि हामीले कस्तो आर्थिक रणनीति अपनाउनु पर्दछ, जसमा आर्थिक कूटनीतिदेखि लिएर विदेश नीति पनि त्यसैमा समाहित हुन्छ, किनभने हामी बाह्य लगानीलाई पनि उत्तिकै आकर्षण गर्नुपर्ने हुन्छ। त्यही भएर पनि मलाई के लाग्छ भने चारवटा जुन प्रस्ताव छ चारवटैको आफ्नो मौलिकता रहेको छ, त्यसलाई एकअर्कामा हामीले जोड्यौँ भने त उपलब्धि शून्य नै हुन्छ तपाईँले भने जस्तै। तर चारवटा प्रस्तावलाई गम्भीरतापूर्वक हेर्ने हो भने यो त काङ्ग्रेसको एउटा भोलिको कार्यरूप, भोलिको रेखाङ्कन हैन, भोलिको सङ्गठनको मार्ग दिशाहरू त अलग अलग ढङ्गबाट नै प्रस्ताव लिएर आएको देखिन्छ नि। तर हामीले के हो भने प्रस्ताव ल्याउनु भनेको त फेरि प्रस्ताव भनेको के हो भने 100% पूर्ण रूपबाट 100मा 100 पास होइन नि। प्रस्ताव भनेको त महासमितिको साथीहरूले भावना राखिसकेपछि केन्द्रीय कार्य समितिले त्यसलाई परिमार्जन गरेर समयको आवश्यकता अनुसार निर्णयमा पुर्याउने हो।
हेर्नुहोस् त, म तपाईँसँग कुराकानी गर्दा गर्दै यो पृष्ठभूमिमा मेरो नजर अलिकति गइरहेको थियो। यहाँको पृष्ठभूमिमा विपी कोइराला, गणेशमान सिंह, त्यसै गरी कृष्णप्रसाद भट्टराई जस्ता दिग्गज नेताहरूको तस्बिर टाँगिएको छ जताततै। यो एउटा स्वाभाविक प्रक्रिया पनि हो, अन्यथा होइन, किनभने उहाँहरूले जुन एउटा इतिहास कायम गर्नुभएको छ त्यसप्रति कङ्ग्रेस पार्टी र कङ्ग्रेसजनहरूले सम्मान गर्नु स्वाभाविक हो। यहाँ हामीले कुराकानी गर्दै गर्दा पनि सयौँको सङ्ख्यामा तस्बिर खिच्दै, नेताका तस्बिरमा तस्बिर खिच्दै थुप्रै कङ्ग्रेसजनहरू अहिले आफ्नो कामतिर लागिसकेको अवस्था छ। त्यसो त अहिलेका कतिपय प्रभावशाली नेताहरू आउँदै गर्दा पनि गेटमा अघि तस्बिर खिचाउनेहरूको भिड थियो, तर त्यहाँ तात्विक भिन्नता छ नि। अहिलेका नेताहरूसँग तस्बिर खिचाउनुको अर्थ सत्ता र शक्तिप्रति अलिकति आकर्षण थियो, तर यी दिग्गज नेताहरूका तस्बिरमा तस्बिर खिचाउनुको अर्थ त उहाँहरूको सिद्धान्त, विचार, उहाँहरूले गर्नुभएको त्याग, तपस्या, त्यो भिन्नता छ नि। अब कांग्रेसले यी नेताहरूको ब्याज कहिलेसम्म खाइरहने हो?
होइन, ब्याजभन्दा पनि उहाँहरू ऊर्जा हो। जस्तो तपाईँले भन्नुभयो नि, अब विपी कोइराला, सुवर्ण शमशेर होइन, कृष्णप्रसाद भट्टराईदेखि लिएर गणेश मान्जी, सुशील कोइराला, गिरिजाप्रसाद कोइराला होइन देखि लिएर अब अहिले सभापतिज्यूकै बेलामा संविधान कार्यान्वयन हुन 3वटा तहको निर्वाचन पनि भयो र संस्थागत रूपबाट अगाडि बढ्यो। यो ऊर्जा हो। शैलजा आचार्यको एउटा क्रान्तिकारी कदम होइन, मङ्गलादेवी सिंहको एउटा क्रान्ति अधिकारको लागि लडेका कुराहरू त नेपाली काङ्ग्रेसभित्र रहेका नेता कार्यकर्ताको लागि ती लोकतन्त्र, राष्ट्र र राष्ट्रियताको लागि लडेका ती यात्राहरू अहिलेको नेपाली काङ्ग्रेसको युवा पुस्ताहरूको लागि पनि त्यो इतिहास होइन, त्यो ऊर्जाको एउटा यात्रा हो, ऊर्जा हो, जसले गर्दा आफूलाई अझै बढी शक्तिशाली बनाउँछ। त्यही भएर के हो भने त्यो ब्याज खाने भन्दा पनि उहाँहरूले गरेका कठिन अवस्थामा गरेका राजनीतिक यात्राहरू, उहाँहरू प्रधानमन्त्री हुनलाई, मन्त्री हुनलाई त त्यो यात्रा तय गर्नुभएको होइन नि। मुलुकको लोकतन्त्र भनेको मुलुकको राष्ट्र र जनताको लागि, अधिकारको लागि लडेको हो नि। तर त्यो अधिकार र त्यो राष्ट्रको उद्देश्यलाई संस्थागत गर्ने जिम्मेवारी अहिलेको नेतामा आएको छ। किनभने अहिले त्यति कठिन यात्रा छैन, राजनीति यात्रा त्यति कठिन छैन। उहाँहरूले लिएर आएको त्यो आदर्शहरू, उहाँहरूले दिएको ऊर्जाहरू अहिले पनि किन जरुरी छ भने ती उपलब्धिलाई संस्थागत गर्ने चुनौती अहिलेको नेतृत्वले, तपाईँले भन्नुभयो नि अहिलेको नेताको नजिक गएर कोही मान्य बन्ला एकपटक, कोही मन्त्री बन्ला एकपटक, तर त्यो इतिहासमा कायम हुने सांसद मन्त्री भयो भने भोलि त्यो फेरि फेरि त्यो इतिहास बन्छ। तर त्यो इतिहास त बनाउनु पर्यो नि, आफू त पदमा गइसकेपछि इतिहास बनाउनु पर्यो। त्यही भएर त्यो ब्याजभन्दा पनि मलाई के लाग्छ नि, त्यो सङ्घर्षको यात्राले त्यो नेपाली काङ्ग्रेसको त मौलिकता अरू पार्टीभन्दा त हाम्रो सङ्घर्ष र इतिहास किन पनि मौलिकता छ भने त्यो नेपाली काङ्ग्रेसको लागि मात्रै सङ्घर्षको यात्रा थिएन, त्यो त देशको लागि, राष्ट्र, राष्ट्रियता र नेपाली जनताको अधिकारको लागि त्यो राजनीतिक यात्रा थियो नि। त्यो हामी के भन्छौँ भने काङ्ग्रेसको यो इतिहास र यो नेतृत्व भनेको काङ्ग्रेस मात्रै होइन कि आम जनताले पनि सुन्न र बुझ्न र जान्न जरुरी छ। त्यही भएर पनि त्यो इतिहासलाई जीवन्त राख्न जरुरी छ र त्यसको ऊर्जालाई लिएर त्यो उपलब्धिलाई संस्थागत गर्नको लागि अबको नेतृत्व तयार हुनुपर्छ भन्ने एउटा सन्देश पार्टीभित्र जबरजस्त ढङ्गबाट उठिराखेको छ।
हो त्यही त, 80को दशकमा नि कांग्रेस जस्तो हुनुपर्छ, कांग्रेसले जे गर्दा ऊ कांग्रेस जस्तो हुन्छ, कांग्रेसले जसो गर्दा ऊ अन्य पार्टीभन्दा फरक हुन्छ, होइन? त्यो खालको, त्यो किसिमको कांग्रेसको स्वरूप बोकेर यो महासमिति बैठकको हलबाट त्यो नीतिको एउटा ठेली बोकेर जाँगर र उत्साह साथ र त्यसलाई कार्यान्वयन गरेर कांग्रेसलाई कांग्रेस जस्तो बनाउने र देशलाई देश जस्तो बनाउने र अन्य राजनीतिक दलहरूलाई पनि त्यो दिशामा हिँड्न अभिप्रेरित गर्ने गरी कांग्रेस त्यो प्रतिबद्धता र त्यो जाँगरसहित निस्किन्छ यो हलबाट। अन्तिममा छोटोमा बताइदिनु न, कसरी निस्किन्छ बताइदिनुहोस् न।
बिल्कुलै त्यसको आधारमा कसरी निस्किन्छ भने अहिलेको महाधिवेशनमा युवा पुस्ताहरूको प्रवेश धेरै भएको छ महासमितिमा। महिलाहरूको, दलित समुदाय, मुस्लिम समुदाय सबै समावेशीकरण, थारू समुदाय, मधेसी समुदाय, सबै जनजाति समुदायको एकदम एकदम उपस्थिति यति धेरै छ र उहाँहरूको चाहना भोलिको नेतृत्व लिने पनि छ। यसकारण पनि नेतृत्व लिने चाहना जुन समुदायले गर्छ त्यो समुदायले मलाई लाग्छ महासमितिबाट एउटा ऊर्जा बोकेरै जान्छ र जुन पुस्ता हस्तान्तरणका कुरा पनि आइराखेको छ। यसकारण पनि मलाई के विश्वास छ भने यो महासमितिको बैठकबाट त्यो युवाहरूले वा परिवर्तन खोज्ने महिलादेखि लिएर समावेशीकरणहरूको नेतृत्वहरूले त्यो ऊर्जा लिएर जानुहुन्छ र जिम्मेवारी बोकेर जानुहुन्छ। जब जिम्मेवारी र दायित्व बोकेर गइसकेपछि त्यसलाई ऊर्जा पनि चाहियो, सुशासन पनि चाहियो, अनुशासन पनि चाहियो, इमान्दारिता पनि चाहियो, प्रतिबद्धता पनि चाहियो। र मलाई के लाग्छ नि यो हाम्रो आधार स्तम्भ हो र यो आधार स्तम्भ अहिलेको महासमितिमा जुन प्रस्तावहरू आएको छ त्यसले यो सबै कुरालाई सम्बोधन गरेको पनि छ। त्यही भएर मलाई के विश्वास छ भने अहिलेको यो महासमितिको बैठक एकदम समयमा भएको छ र 3 वर्षपछि स्थानीय निर्वाचनसम्म पुग्दै गर्दाखेरि जुन अहिलेको ऊर्जाले दिएको जति सन्देश छ त्यो बोकेर जाने बित्तिकै मलाई के लाग्छ भने अब युवा पुस्ता पनि जुर्मुराएको छ नेतृत्व गर्नको लागि, अरू समुदायहरू पनि, महिलाहरू पनि अब नेतृत्वमा जानुपर्दछ, अब पार्टीभित्र प्रतिस्पर्धा गर्नुपर्छ, मेजर मुख्य पदमा स्थानीय चुनावदेखि केन्द्रसम्म पनि चुनाव लड्नुपर्छ भन्ने जुन ऊर्जा त छ नि, उत्साह त छ नि, त्यो त महासमितिले थपेको छ नि। त्यहाँ त्यही भएर मलाई के लाग्छ भने अहिलेको महासमितिले एउटा नौलो यो कुनै एउटा निरन्तरता मात्रै नभनिकन अहिलेको महासमितिमा र यो पुरानो पुस्ता र नयाँ पुस्ताको सङ्गम छ। त्यही भएर अहिलेको यो महासमितिको बैठक पनि एउटा मौलिकता बोकेको छ, किनभने यहाँ पुरानो पुस्ता 4 सालदेखि काम गरेको अनुभवको पुस्ता पनि छ, नयाँ जाँगर, नयाँ जोस र नयाँ ज्ञान प्राप्त गरेको 21औं शताब्दीको विज्ञान प्रविधिले तयार गरेको बौद्धिकता बोकेको जमात पनि छ। तर यो दुइटै ज्ञान र ज्ञान र अनुभवको सङ्गमको रूपमा रहेको छ यो महासमिति बैठक। त्यही भएर मलाई के लाग्छ भने यो महासमितिको जुन निष्कर्ष निकाल्छ र अर्को कुरा राजनीतिमा के हुन्छ भने यहाँबाट प्रस्ताव पास गर्ने बित्तिकै हामीले त प्राप्ति त गर्दैनौँ नि, त्यो प्राप्ति गर्नको लागि त फेरि हामीले आफ्नो जिम्मेवारी, आफ्नो भूमिका, आफ्नो कार्यान्वयनको लागि भूमिका तय हुन्छ।
प्राप्ति गर्न आधार त तयार हुन्छ नि, कार्यान्वयनको लागि नीति त चाहियो।
तर यहाँबाट जाने बित्तिकै हामीले आफ्नो भूमिकालाई, आफ्नो जिम्मेवारीलाई, दायित्वलाई बिर्स्यौँ भने त फेरि यो महासमितिको औचित्यता समाप्त हुन्छ। तर त्यो एउटा जिम्मेवारी बोध गरेर म प्रति दायित्व थपियो, जिम्मेवारी थपियो, होइन, म प्रति अब मलाई बोझ दिएको छ महासमितिले भनेर गयौँ भने त काङ्ग्रेसको मलाई लाग्छ महासमितिले त एउटा राम्रो सन्देश त दिन्छ।
यहाँले भन्न त अब पुरानो पुस्ता र नयाँ पुस्ताको सङ्गम भन्नुभयो, तर हामीले बाहिरबाट हेर्दाखेरि त सङ्घर्ष र द्वन्द्व मात्रै देख्छौँ। नयाँ पुस्ताले पुरानो पुस्तालाई कसरी अन्त्य गर्ने र एउटा नेतृत्वमा आफू आउने भन्ने उसको एक किसिमको रणनीति, अनि नयाँ पुस्ताको त्यो प्रहारबाट बचेर कसरी चाहिँ नेतृत्वमा रहिरहने भन्ने पुरानो पुस्ताको त्यो एउटा चाह भनौँ न, त्यसबाट गुज्रिरहेको छ नि कङ्ग्रेस त अहिले, होइन?
होइन, बिल्कुलै हुँदैन, किनभने विषयवस्तुको द्वन्द्व हुन सक्ला, कुनै विचारधारामा द्वन्द्व हुन सक्ला, होइन, तर पार्टीभित्र जुन किसिमबाट पुरानो र नयाँ पुस्ताको जुन केन्द्रदेखि वडासम्मको, आज तपाईँ हेर्नुभयो भने वडामा पनि 82 वर्षको नेतृत्वले त्यहाँ सक्रियपूर्वक काम गरिराख्नु भएको छ र उहाँको आवश्यकता त्यहाँको वडा कार्य समितिलाई पनि छ। त्यही भएर कसको कहाँ आवश्यकता पर्छ भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो। तर कुनै पुरानालाई नयाँले निस्तेजै गर्ने, राजनीति गर्न निस्तेज गर्ने वा पुरानाले नयाँ पुस्तालाई राजनीतिमा प्रवेशै आउन नदिने भनियो भने त काङ्ग्रेस अगाडि बढ्दै बढ्दैन नि। त्यही भएर हामी के स्मरण गर्नुपर्छ भने हाम्रा हिजोका पुस्ताहरू पनि 26-27 वर्षकै उमेरमा सत्तामा गएर सत्ताको बागडोर चलाएर उहाँहरू अन्तिम समयसम्म पनि काङ्ग्रेसको आदर्श बोक्नु भएको थियो। त्यही भएर मलाई लाग्दैन पुरानो र नयाँ पुस्ताको बिचमा कुनै पनि त्यस्तो संस्कारमा द्वन्द्व छ वा एकअर्कालाई आदर गर्ने कुरामा द्वन्द्व छ भन्ने कुरा मलाई लाग्दैन। बरु युवा पुस्तामा एउटा जिम्मेवारी थप भएको अनुभूति चाहिँ हामी गरिराखेका छौँ।
तर अब यहाँले भने जस्तै आवश्यकताको सिद्धान्त अनुसार भन्दा पनि कङ्ग्रेसमा चाहिँ नेतृत्व भइरहेको नेतृत्वलाई धक्का दिने युवा पुस्ताहरू चाहिँ नेतृत्वमा स्थापित भएको इतिहास देखिन्छ। गिरिजाप्रसाद कोइरालाले त्यस्तै धक्का दिनुभयो र आफू नेतृत्वमा आउनुभयो। शेरबहादुर देउवाले गिरिजाप्रसाद कोइरालासँग लड्नुभयो र नेतृत्वमा आउनुभयो। अहिले शेरबहादुर देउवासँग गगन थापाहरू लड्दैछन्।
होइन, त्यो उहाँभन्दा ठिक, तर काङ्ग्रेस पार्टीभित्र अब युवा पुस्ताहरू पनि चाहना राख्ने हुनुहुन्छ भने अहिले पनि हामीसँग त्योभन्दा पनि माथिको पुस्ताहरू पनि हुनुहुन्छ जसले काङ्ग्रेस पार्टीको लागि लामो भनौँ नि काम गर्नुभएको, सङ्घर्ष त्याग गर्नुभएको पुस्ता पनि हुनुहुन्छ।
परिवेश त यस्तै देखिएको छ नि त, होइन?
त्यही भएर मलाई के लाग्छ भने काङ्ग्रेस पार्टी भनेको कुनै एउटा व्यक्तिले मैले समग्र काङ्ग्रेस पार्टी लिन्छु भन्ने भन्दा पनि यो सबैले समूहगत रूपबाट काङ्ग्रेसलाई अगाडि बढाइयो भने मलाई लाग्छ काङ्ग्रेसको भविष्य चाहिँ सुन्दर छ।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद छ, एकदम अवसर दिनुभयो, आफ्ना विचार राख्न दिनुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद।